नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म कुराकानी गर्दै गर्दा नयाँ आर्थिक वर्ष सुरु भएको अवस्था छ, 83-84। आजदेखि करका दरहरू हेरफेर भएका छन्। जनताको जीवनयापनमा अलिकता परिवर्तन ल्याउनको लागि, नेपालको अर्थतन्त्रलाई अलिकता चलायमान गराउनको लागि, उत्पीडित वर्ग, गरिबीको रेखामुनि रहेका व्यक्तिहरूलाई अलिकता सहुलियत प्रदान गर्नको लागि करका दरमा हेरफेर गरेर उनीहरूलाई त्यो अनुदान स्वरूप दिने व्यवस्था सरकारले ल्याएको अवस्था छ। तर यसमा विरोध भइरहेको छ। सरकारले यही बीचमा 100 दिन पनि पुरा गरेको छ। यो 100 दिनमा के के भए, कुन कुन काम भए र अहिले नेपालको संसद जुन संसदीय अभ्यास छ त्यो अभ्यासबाट विमुख हुन खोज्यो कि भन्ने चर्चा पनि छ। आज म यी सबै पेरिफेरीलाई लिएर वर्तमान सरकार देशको आन्तरिक सन्तुलन मिलाउन लागेको छ कि विदेशीको सन्तुलनमा चलिराखेको छ भन्ने एउटा प्रश्न पनि छ। देशको विदेश नीति ठिक छ या छैन, परराष्ट्र नीति कस्तो छ, सम्बन्ध कस्तो छ, सोच कस्तो छ र यो सरकार कसरी अगाडि बढेको छ भन्ने एउटा पाटो छ भने सङ्घीय संरचनामा गइसकेको मुलुक अहिले सङ्घीयता विशेष गरेर प्रदेश सरकारमा कङ्ग्रेस र एमालेको समीकरण तोडिने अवस्थामा छ। यसले आम व्यवस्था र जनताको मनमा कस्तो खालको प्रभाव पारेको होला र अन्य दलहरूको गतिविधिका बारेमा पनि अलिकता कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ विश्लेषक, स्तम्भकार, लेखक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ सर। तपाईँले मलाई 3 महिना अगाडि एउटा चिज भन्नुभएको थियो कि अहिले झर्लक्क सम्झेँ, सरकारले 100 दिन पुरा नगर्दासम्म म एक शब्द बोल्नेवाला छैन। अब त बोल्नुहुन्छ है।
त्यही भएर बोल्न आएको।
112 दिन पुग्यो आज हामी कुराकानी गर्दै।
मैले 100 दिन पुगेपछि मात्रै बोलेँ।
ओके,
पहिला एउटा माध्यममा पनि गएको थिएँ, 100 दिन पुगिसकेपछि अनि मात्रै गएको थिएँ। 100 दिनसम्म म बोल्दिनँ नि भने।
त्यो लोकतान्त्रिक र
यो मात्रै होइन, यो सरकारको कुरा मात्रै गरे होइन मैले। चुनावपछि बनेको कुनै पनि सरकारलाई 100 दिन सकारात्मक कुराहरू बोल्न गए हुन्छ, तर सकारात्मक कुरा प्राय बोल्ने हुँदैन, किनभने उसले मुभ नै गरेको हुँदैन, बाटो नै लिएको हुँदैन। प्राय विश्लेषकहरूको लागि चाहिँ के छ भने सकारात्मक नकारात्मक दुवै कुरालाई समालोचनात्मक ढङ्गले अगाडि बोल्नुपर्ने हुन्छ।
ओके,
हामीले बोल्दाखेरि चाहिँ नकारात्मक नदेख्ने भन्ने हुँदैन। त्यो जतिसुकै आलोचना भए पनि, ट्रोलिङ गरे पनि, जेसुकै गरे पनि हामीले नकारात्मक पक्षलाई पनि हेर्नुपर्छ र सकारात्मक कुरालाई पनि हेर्नुपर्छ। सकारात्मक एकपक्षीय भएर हामीले जान मिल्दैन। त्यस कारणले गर्दाखेरि 100 दिनको नयाँ सरकार बन्छ चुनावपछिको है, फेरि बिचबिचमा परिवर्तन भइरह्यो नि हाम्रा सरकारहरू, म्युजिकल चेयर जसरी, ती सरकारको लागि भने होइन मैले, यो चुनावपछि बन्ने प्रथम सरकारको कुरा गरेँ मैले।
यो प्रथम सरकार बन्यो, प्रथम दल बन्यो, नयाँ नै हो, सबै चिज नयाँ छ।
हो, ठिक हो
यो 100 दिनको अवधिमा
हजुर।
तपाईँले राजनीतिक हिसाबले, व्यक्तिगत हिसाबले र समाजको हेर्ने दृष्टिकोणको हिसाबले यो सरकारका सबल पक्ष र दुर्बल पक्ष तपाईँ के पाउनुभयो?
म के कामना गर्दथेँ भने, किन नबोलेको हुँ भन्दा पनि म के कामना गर्दथेँ भने 100 दिनमा यो सरकारले आगामी 5 वर्षको लक्षण देखाओस्। आगामी 5 वर्ष कसरी यसले शासन गर्छ, देशमा कसरी सुव्यवस्थालाई सुनिश्चित गर्छ। सुशासन मात्रै होइन, सुव्यवस्था पनि, सुशासनको मात्रै कुरा होइन, व्यवस्थापनको कुरा, सुव्यवस्था पनि, त्यसलाई पनि कसरी सुनिश्चित गर्छ।
सुव्यवस्था
सुव्यवस्था नभइकन सुशासन हुँदैन, किनभने व्यवस्थाको जगमै शासन हुने हो। जब व्यवस्थामा अव्यवस्था हुन्छ त्यस पछाडि सुशासन सम्भव हुँदैन। एक बढी सैद्धान्तिक भए जस्तो लाग्यो, हामीसँग समय पनि हुन्छ करिबन 1 घन्टाको, त्यस कारणले गर्दाखेरि अलिकति व्याख्या नै गरेको हुँ मैले। प्राय के हुन्छ भने टेलिभिजन इन्टरभ्यूहरूमा अचेल चाहिँ अलिकति भाइरल हुने, यो हुने, त्यो हुने, त्यो होइन,
त्यतातिर त नजाउँ, हामीलाई भाइरल हुनु छैन।
म त्यो दशामा विश्वास गर्दिनँ, म त्यता विश्वास पनि गर्दिनँ। मलाई 100 जनाले हेरे पनि हुन्छ, तर 100 जना बडो सार्थक, बडो अभिरुचिपूर्वक हेर्ने मान्छे र जसलाई अर्थपूर्ण ढङ्गले जसले हेर्छ तिनीहरूले हेरे पुग्छ। यही एक कुरा। यसलाई फेरि चाहिँ यसलाई कुनै किसिमको अन्य अर्थ नलगाए पनि हुन्छ। के भने हामीले सबैभन्दा ठुलो अभाव नेपालमा अहिले भइरहेको कुरा चाहिँ के भने गम्भीर प्राज्ञिक विश्लेषण हुन छोडेको छ क्या। त्यो गम्भीर प्राज्ञिक विश्लेषण नहुँदा ज्ञान परम्पराको अपमान हुन्छ।
ओके,
जहाँ ज्ञान परम्पराको अपमान हुन्छ, यो मैले भनिरहनु पर्दैन। जुन ठाउँमा, जुन देशमा, जुन मुलुकमा ज्ञान परम्पराको अपमान हुन्छ, त्यो ज्ञान परम्पराको अपमान हुने मुलुक नष्ट भएर जान्छ। यो मैले भनेको होइन, विष्णुगुप्त चाणक्यले भनेको कुरा।
त्यसो भए अहिले भएको छ के भन्नुहोस् त? तपाईँले बडा अलिक गम्भीरै कुरा गर्नुभयो। जुन देशमा प्राज्ञिकहरूको सम्मान हुँदैन, जुन देशमा बायस भएर अगाडि बढिन्छ र जुन देशमा
जहाँ ज्ञान परम्पराको सम्मान हुँदैन।
सम्मान हुँदैन, यो 100 दिनमा त्यो लक्षणहरू देखिएको छ।
100 दिनमा मात्रै होइन, विगत
ओ विगत 10
10 वर्षदेखि नेपालमा ज्ञान परम्पराको अपमान हुँदै आएको छ। ज्ञान परम्परालाई ज्ञान चाहिँदैन, ज्ञानको आवश्यकता छैन, ती बुद्धिजीवीहरू भनेका त्यस्तै उस्तै हुन् है, भाडाका मान्छेहरू हुन् भने जसो होइनन् बुद्धिजीवी भनेका भाडाका मान्छे। बुद्धिजीवी त्यसै बिक्दैन पनि, ज्ञानमा जो चाहिँ लागि परेको मान्छे छ त्यो त्यत्तिकै ढोका ढोका धाउँदैन पनि, है, धाउँदैन पनि।
धाउँदैन पनि हो,
त्यो साँच्चैको जो छ त्यो धाउँदैन पनि। हो, विगत 10 वर्षदेखि अहिले अपवाद भयो त भन्दाखेरि त्यही परम्परा, त्यही तरिका सर्वश्री केपी शर्मा ओलीले गर्नुभएको, सर्वश्री पुष्पकमल दाहालले गर्नुभएको, सर्वश्री शेरबहादुर देउवाजीले गर्नुभएको, सर्वश्री सुशील कोइरालाले गर्नुभएको, यी सबै कुराहरूको निरन्तरता नै भइरहेको छ।
भनेपछि त केही फरक छैन,
अनि ज्ञान परम्पराको सम्मानको विषयमा मैले भनेको, ज्ञान परम्पराको सम्मान हुने काम भएको छैन, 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 अहिले पनि छैन।
अहिले पनि त्यही छ।
त्यतातिरको
त्यसको अन्तिम बिन्दु चाणक्यले भने जस्तो नष्ट नै हो है।
त्यसरी मैले अहिले के छ भन्दाखेरि 100 दिन मात्रै पुग्दैछ नि त, 112 दिन भएको छ। यो भनेको चाहिँ धेरै ठुलो, अहिले आलोचना यसरी गर्नु भनेको चाहिँ उहाँहरूको लागि धेरै ठुलो मौका हो, धेरै ठुलो अवसर हो कि यो के कुराको अभाव छ यो देशमा आज भन्दाखेरि ज्ञान परम्पराको सम्मानको सबभन्दा ठुलो अभाव भनेको त्यो हुन गएको छ। ज्ञान परम्पराको सम्मान गर्न आजै थाल्नुभयो भने त उहाँ प्रचण्डको कोठीमा जानुहुन्न, उहाँहरू ओलीको कोठीमा जानुहुन्न, देउवाको कोठीमा जानुहुन्न, होइन, पूर्ववर्ती शासकहरूको कोठीमा उहाँहरू जानुहुन्न है।
ओलीको कोटीमा जानु न, शेरबहादुरको केटीमा जानु।
जस्तै ज्ञान परम्परालाई सम्मान गर्ने को को थिए त भन्नुहुन्छ भने म प्राय विशेष गरेर दुईजना मान्छेको नाम लिन्छु यसमा। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। नेपालमा भएका प्रधानमन्त्रीहरू जसलाई मैले भेटेँ, जोसँग मेरो चाहिँ वैयक्तिक हिसाबले वैचारिक आदान प्रदान भयो, उहाँहरूमध्येमा कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालालाई बौद्धिक स्तरको त्यो मान्छे मानिँदैन थियो, तर पनि उहाँ ज्ञान परम्पराको सम्मान गर्नमा चाहिँ कदाचित पछाडि हुनुहुन्न थियो। उहाँ पटक पटक बारम्बार हामीले लेखेका कुरामा पनि प्रतिक्रिया दिने, मतलब सोध्ने, लेखेको यो कुरा किन लेखेको हो, के कारणले गर्दा लेखेको हो, राम्ररी राम्ररी, त्यो कुनै धम्काउने झम्काउने तरिकाले होइन, तपाईँले राम्रो सुझाव दिनुभयो, यो सुझावलाई कार्यान्वयन चाहिँ कसरी गर्न सकिन्छ भन्ने हिसाबले उल्टा सोध्ने, आउनुहोस्, के अरे कुराकानी गर्नुहोस्, भेटघाट गर्नुहोस्, मिटिङ गरौँ, बैठक गरौँ र सँगै एक कप कफी खाउँ अनि त्यहाँबाट कुराकानी गरौँ 15-20 मिनट अथवा जति भ्याइन्छ, आधा घन्टा एक घन्टा मिल्छ भनेदेखि गरौँ भनेर कृष्णप्रसाद भट्टराईमा पनि गिरिजाप्रसाद कोइरालामा पनि त्यो किसिमको सौहार्द्रता थियो।
उल्टा सोध्ने अझै।
त्यो सौहार्द्रता मैले पछिल्लो समयमा भन्दाखेरि अन्यथा हुन्छ। पहिला शेरबहादुर देउवामा पनि थियो, पहिलाको समयमा पहिलोचोटि र दोस्रोचोटि प्रधानमन्त्री बन्दाखेरि थियो।
पछि भएन।
जबबाट उहाँ तेस्रोचोटिबाट प्रधानमन्त्री बन्न थाल्नुभयो त्यस पछाडि उहाँलाई प्रधानमन्त्री बन्ने बानी लाग्यो र यो सबको आवश्यक छैन भन्ने
त्यसो भए प्रधानमन्त्री, मन्त्री, नेता भइसकेपछि सर्वज्ञान सम्पन्न हुन्छ होला है।
हुँदैन, त्यस्तो हुँदैन। सबैभन्दा ठुलो अभाव त्यतिखेरै हुन्छ, त्यतिखेरै समस्या हुन्छ। किनभने त्यतिखेर प्रधानमन्त्री भइसकेपछि मान्छे एउटा सिक्युरिटीको घेराभित्र पर्न जान्छ है, अनि त्यहाँबाट ब्युरोक्रेसीको घेरामा पर्छ, ब्युरोक्रेसीको घेरामा पर्छ, पहिला त सिक्युरिटीको घेरामा पर्छ, त्यस पछाडि ऊ कर्मचारीहरूको घेरामा पर्छ, त्यस पछाडि आफ्ना सहयोगीहरूको घेरामा पर्छ, अनि सँगसँगै आफ्नो परिवारको घेरा पनि हुन्छ। त्यस कारणले गर्दा उसँग चाहिँ ज्ञानसँग साक्षात्कार गर्ने, ज्ञान लिने, ज्ञानसित साक्षात्कार गर्ने अवसर अत्यन्त कम हुन्छ। त्यस कारणले गर्दाखेरि उसले त्यतिखेर चाहिँ पहल गर्नुपर्छ। जो मान्छे उसको नजिक आउन चाहँदैनन्, उनीहरूको नजिक आउन चाहँदैनन्, ती मान्छे जेन्युन हुन्छन्। त्यो ज्ञान परम्परामा अथवा ज्ञानीहरू जुन प्राज्ञहरू छन्, जो उसको नजिक जान चाहँदैन, सत्ताको नजिक जान चाहँदैन, सत्ताको सान्निध्यमा जो जान चाहँदैन, त्यो सत्ताको सान्निध्यमा जान नचाहनेलाई आइडेन्टिफाई गरेर बोलाएर कुरा गर्नुपर्छ।
त्यो त विगतदेखि त त्यस्तो त देखिया छैन।
त्यो नदेखेकोले गर्दा यो देशको गति यो भएको, यो देशको गति यस्तो भयो भन्नुहुन्छ नि, यो कारण केवल नेताहरूको कारणले त्यसको
आजभोलि त प्राज्ञ विज्ञ हो र एआई हो नि त, च्याट जीपीटी गर्ने,
त्यो ठिक छ त, त्यो ठिक छ। त्यो एआईले हालेको जुन इन्फर्मेसन हुन्छ, जुन सूचना छ, त्यो प्राज्ञहरूले हाले होला नि। त्यो त्यति त त्यो कसले गर्छ त?
त्यति त बुझ्नु पर्यो नि त,
त्यो ज्ञान चाहिँ एआईमा हालिदिने, यो संसारबाट एआईले चाहिँ तानेर ल्याउँछ, त्यो त कहाँबाट ल्याउँछ त अनि?
त्यही प्राज्ञबाटै ल्याउने हो।
त्यो सञ्चित ज्ञान त हो नि, त्यो सञ्चित ज्ञान त हो नि, त्यो सञ्चित ज्ञानकै उद्घाटन भएको त हो नि।
ओके, त्यसो भए अब मलाई बताउनुहोस्, यो सरकारको जुन तपाईँले भन्यो प्राज्ञलाई नै सम्मान गर्न सक्दैन, बुझ्दैन भने त्यो देश नष्टको बाटोमा जान्छ। विगत 10 चाणक्यको कुरा गर्दैछु मैले, त्यही कुरा गर्दैछु।
त्यो मैले भनेको त हुँदै होइन नि चाणक्यको कुरा।
अब यहाँनिर त त्यो सबै कुरालाई मेट्नको लागि, देशलाई बचाउनको लागि जनताले यत्रो ठुलो म्यान्डेट दिएको सरकार चलिराखेको छ। 112 दिनको दिन तपाईँसँग म कुराकानी गरिरहेको छु। तपाईँले मर्निङ सोज the day अघि पनि भनिराखेको छु, तपाईँ आशावादी हुनुहुन्छ? तपाईँ यो सरकारप्रति यसले गरेका गतिविधिलाई चाहिँ सकारात्मक रूपमा लिनुहुन्छ कि यो सरकारले नकारात्मकतातिर र बाटो बिराउन खोजिराखेको छ? त्यति मात्रै बताउनु।
तपाईँले जुन यो पछिल्लो कुरा जुन भन्नुभयो त्यसैलाई समात्छु म। म अघि पनि कामनाको कुरा गर्दै थिएँ। मेरो कामना चाहिँ के थियो भने यसले सकारात्मक प्रारम्भ गरोस्। म तपाईँलाई टाइम लाइन नै दिन्छु, 5 वर्षको समय हुन्छ कुनै पनि हामीका यो आवधिक सरकारहरूलाई है, आवधिक सरकारहरूलाई चाहिँ 5 वर्षको समय हुन्छ। त्यसमा के गर्नुपर्छ भने हामीले पढेर बुझेको हो यो कुरा। यो कुनै हामी सत्तामा यसमा गएर होइन, तर के छ भन्दाखेरि सबै लोकतन्त्रमा प्रायः जसो मान्छे नयाँ नै आउँछन् क्या, आउनु पनि नयाँ नै पर्छ भनिन्छ क्या।
पर्छ, हो हो।
लोकतन्त्रमा नयाँ नै आउनुपर्छ भनेर यो अहिले होइन, धेरै अगाडिदेखि एरिस्टोटलदेखि चलिआएको कुरो हो। चाहे त्यो तपाईँको जोन स्टुअर्ट मिलको कुरा होस्, चाहे त्यो तपाईँको जोन लकको कुरा होस् है, चाहे त्यो जे जे रुसोको कुरा होस्, सबैको एउटा कुरा के आग्रह के हुन्छ भन्दाखेरि लोकतन्त्रमा जहिले पनि नयाँ पात्रहरूको प्रवेश भइरहनुपर्छ र नयाँ रक्त सञ्चार भइरहनुपर्छ। तर फेरि त्यसमा सबैभन्दा ठुलो ब्याकअप दिने, पछाडिबाट गरिदिने भनेको चाहिँ मैले भनिहालेँ कि त्यहाँका युनिभर्सिटीका प्रोफेसर, त्यहाँका चाहिँ प्राज्ञहरू, त्यहाँका लेखकहरू, बौद्धिकहरू, बुद्धिजीवीहरू, प्राज्ञहरू है, उनीहरूबाट निरन्तर पछिल्ला अनुभवहरू सिक्दै जानुपर्छ। किनभने उनीहरूले त्यो सञ्चय गरेको हुन्छ क्या, त्यो अनुभव सञ्चय गरेको हुन्छ, त्यो अनुभवबाट सिक्दै जाने हो। अनुभव आफै गर्नको लागि अरूले गरेका अनुभवबाट सिक्दै जाने हो। ज्ञान परम्परा भनेको थिएँ। मेरो कामना चाहिँ के थियो भने, तपाईँले गरेको प्रश्नलाई म फेरि अलि डेभिएट भयो जस्तो लाग्छ, के छ भने मेरो कामना चाहिँ के थियो भने प्रारम्भमै अत्यन्त सकारात्मक सन्देश दियोस् भन्ने थियो। यो सरकारको मात्रै कुरा गरेँ होइन मैले, केपी ओलीको सरकारलाई पनि त्यही कामना थियो मेरो। 74 पछिको केपी ओलीको जुन सरकार थियो, बहुमतको सरकार थियो, त्यो बहुमतको सरकारका प्रति पनि मेरो कामना त्यही थियो। 48 पछिको गिरिजाप्रसाद कोइरालाको सरकारका प्रति पनि मेरो कामना त्यही थियो। 56 पछिको सकारात्मक सन्देश दियो भने त्यसले के गर्छ भने पेस लिन थाल्छ।
सकारात्मक सन्देश दियोस्,
अब सुरुमै विरोध हुन थाल्यो, आएको 100 दिन भएको छैन, मान्छे प्रदर्शन गर्न थाले। सुन्नुहोस्, मान्छे सडकमा आए, संसदमा आलोचना हुन्छ, संसदमा सकारात्मक भन्दा बढी नकारात्मक कुरो हुन्छ,
आफ्नै संसदले गाली गर्छ फेरि।
आफ्नै सांसदले आलोचना गर्छन्। किन गर्छन्, के कारणले गर्दा गर्छन् है? अब यो विषयमा तपाईँ र म प्रवेश गर्छौँ अहिले कि संसदीय दल पार्टी बिचको अन्तर्सम्बन्ध के हो, कहाँ बिग्रेको छ, नेपालको राजनीति कहाँनिर बिग्रेको छ, कसरी सप्रिन सक्छ, कसरी सचिन सक्छ भन्ने विषयमा हामी जान्छौँ। अब मेरो कामना चाहिँ के थियो भने तपाईँले अब आफ्नै आफ्नै मुखले भन्नुहुन्छ, अब के भने सकारात्मक भयो कि नकारात्मक भयो भन्ने कुरा त जस्तो खालको सुकुम्बासीको व्यवस्थापनको कुरा आयो, जे खालको आश्वासन दिइयो, जसरी सुकुम्बासीको चाहिँ विस्थापन भयो र पुनर्स्थापनको काम जुन ढङ्गले जसरी आश्वस्त पार्न खोजिएको थियो त्यसरी भएन। त्यो भनेको त नकारात्मक प्रारम्भ भयो नि त, त्यो नकारात्मक प्रारम्भ भयो।
एउटा फर्स्टमा
त्यो सकारात्मक प्रारम्भ हुन सक्थ्यो, त्यसलाई वेट गर्नु पर्थ्यो, पर्खिनु पर्थ्यो, समय दिनु पर्थ्यो र कुनै पनि यस्तो काम गर्नु हुँदैन थियो जुन कामले समाजमा मान्छेले दुःख पाए भन्ने कुराको सन्देश जानु हुँदैन थियो। कुनै पनि त्यस्तो काम हुनु हुँदैन थियो। यो कमसेकम म एक यो उसको कुरा मात्रै होइन, 100 दिनको मात्रै कुरा होइन, एक वर्षसम्म त्यस्तो कामै हुनु हुँदैन। एक वर्षसम्म सकारात्मक काम मात्रै हुनुपर्छ। एक वर्षसम्म सकेसम्म मान्छेले प्रत्यक्ष प्रश्न गर्ने खालका कामहरू गर्नु हुँदैन, किनभने धेरै ठुलो अपेक्षाबाट परिवर्तन भएको हुन्छ क्या, धेरै ठुला अपेक्षाहरू हुन्छन्।
प्रश्न नउठाऊ।
यो सरकारलाई त 5 वर्षको समय छ नि त, जसरी पनि यो संसदलाई 5 वर्षको समय छ नि त।
छ।
5 वर्षको समय म यसो पनि मान्दिनँ कि अनपपुलर काम गर्नै हुँदैन भन्ने छैन। हेर्नुहोस्, अनपपुलर काम चाहिँ यो पपुलर कामहरूको परिणाम कस्तो हुन्छ त भनेर हेर्दै गएपछि दोस्रो र तेस्रो वर्षमा गर्नुपर्छ। दोस्रो र तेस्रो वर्षमा चाहिँ पहिलो वर्षमा त सकारात्मक मात्रै गर्नुपर्छ, आलोचना सकेसम्म कमभन्दा कम होस्, अत्यन्त करुणामय भएर प्रस्तुत हुनुपर्छ सरकार। दोस्रो र तेस्रो दिन वर्षमा चाहिँ सुधारका कामहरू गर्नका लागि के अनपपुलर कामहरू पनि गर्नुपर्ने हुन्छ। ती अनपपुलर काम पनि जनतालाई विश्वासमा लिएर, किनभने एक वर्षमा विश्वासमा लिन्छ, त्यो सरकारले विश्वासमा लिन्छ। जन अपेक्षालाई आपूर्ति गर्दै, जन अपेक्षाको आपूर्ति गर्दै जनतालाई विश्वासमा लिएर लोकतन्त्रको सबैभन्दा मार्मिक पक्ष नै के हो भन्नुहुन्छ भने, र सबैभन्दा अत्यन्त ब्युटिफुल, मार्मिक र अत्यन्त सुन्दर पक्ष पनि के हो भन्दाखेरि जनतालाई विश्वासमा लिएर काम गर्ने, जनतामा अविश्वास सिर्जना हुने काम नगर्ने, पहिलो वर्ष गर्दै नगर्ने। त जनताको विश्वास आर्जन गरिसकेपछि दोस्रो वर्षमा केही अनपपुलर कामहरू, अनपपुलर लाग्ने कामहरू पपुलर सपोर्ट लिएर गर्ने।
भनेको अहिले त्यसो भए त स्टार्टिङमै के भयो भने अनपपुलर काम गर्यो,
नगरिदिएको भए हुन्थ्यो, मेरो होइन, नगरिदिएको भए हुन्थ्यो भने त मैले नगरिदिएको भए हुन्थ्यो, मेरो शैली छ नि भन्ने
नगरिदिएको भए हुन्थ्यो।
हुन्थ्यो। त्यसो भएको भए सरकारको विकल्प पनि सोच्न थाल्यो नि मान्छेहरू, अहिले दिमागमा आयो नि मान्छेको, आउनु हुँदैन थियो।
आयो।
यो नेपालमा लागेको अहिलेदेखिको रोग होइन, धेरै पहिलेदेखिको। तपाईँलाई जब सरकार बन्छ, यो सरकार कहिलेसम्म हो? यो सरकारलाई अब रविले चल्न दिन्छ? एकैछिन सुन्नुहोस् है, रविले चल्न दिन्छ न? अब अरू विकल्पहरू खोजिन्छ कि खोजिन्छ? त्यस्तो हुनु हुँदैन क्या। अब केपी ओलीको सरकार भयो, केपी ओलीको सरकार हुन साथै त्यसको विकल्प प्रचण्डमा खोज्ने, शेरबहादुरमा अथवा उसमा माधव नेपालमा खोज्ने काम हुनु हुँदैन थियो।
तपाईँले एउटा कुरा अघि गम्भीर कुरा उठाउनु भएको छ कि क्रान्ति र म्यान्डेट चान्चुने कुराले, चान्चुने अपेक्षाले आउँदैन, ठुलो अपेक्षाले आउँछ, जनताको ठुलो अपेक्षाले आउँछ।
हो सो
त्यो अपेक्षा मिट गर्न तपाईँले अघि एउटा कुरा गर्नुभयो, पपुलर काम गर्ने साथ हो जनताबाट सडकमा प्रश्न उठ्ने थाल्ने काम भइसकेपछि यो सरकारले त्यसलाई रिभाइभ गर्ने अथवा रियलाइजेसन गर्ने त्यो बाटोतिर यो सरकार गएको देख्नु भएको छ कि छैन?
अब आजबाट बत्तीमा कर लाग्दैछ, आजबाट विद्यालयमा शिक्षामा कर लाग्दैछ, आजबाट उपचारमा कर लाग्दैछ, अनि मैले के भन्ने थियो? आजबाट लाग्नुपर्ने हो यो पहिलो वर्षमा, पहिलो वर्षको सरकारले यसो गर्नुपर्ने हो, यसो गर्नुहुने हो। सबै कुरा त भरे गएर दैनन्दिनीसँग मान्छेको जीविकासँग जोडिन्छ, दैनन्दिनीसँग जोडिन्छ। यो के भने उच्च मध्यम वर्ग, मध्यम, मध्यम मध्यम र उच्च मध्यम वर्गलाई मात्रै हेरेर उनीहरूले एफोर्ड गर्न सक्ने कुरालाई मात्रै हेरेर हुँदैन। लोवर इन्कम ग्रुप र लोवर इन्कम ग्रुप र के भने उसमा पनि निम्न मध्यम वर्ग र निम्न वर्ग, त्यसलाई कसरी हेर्ने?
अति विपन्न वर्ग,
अति विपन्न वर्ग, विपन्न वर्ग, अति विपन्न र के छ भन्दाखेरि निम्न मध्यम, यो यसको धेरै ठुलो वर्ग हुन्छ क्या, धेरै ठुलो पपुलेसन हुन्छ। यो चाहिँ हाम्रो जस्तो अल्पविकसित देशहरूमा हामीले लिएर जाने भनेको मध्यम वर्गको चाहिँ सङ्ख्या बढाउँदै जाने हो मुख्यतः। त्यसको लागि चाहिँ धेरै नै सब्सिडाइज गर्दै गर्दै जानुपर्ने अवस्था हुन्छ। अब अर्को एउटा कुरा के छ भने बत्तीमा यत्रो गरिसकेपछि तपाईँले क्यालकुलेट गर्नुभएको होला, यसले उद्योगहरूलाई असर गर्छ कि गर्दैन त?
100% गर्यो
अनि उद्योगलाई असर गर्छ, उद्योगलाई असर गर्छ भने उद्योगलाई असर गर्यो भने त्यसले इम्प्लोइमेन्टलाई
पनि असर गर्यो।
रोजगारीका अवसरहरू कम भए है, रोजगारीका अवसर कम भयो भने असन्तोष बढ्यो। रोजगारीको अवसर कम हुनु भनेकै तपाईँको राज्यको ढिकुटीमा पैसा जम्मा हुनु मात्रै ठुलो कुरो होइन क्या, पैसाको वितरण हुन सक्नुपर्छ। म हेर्नुहोस् अर्थशास्त्री होइन, म त पोलिटिकल सोसियोलोजिस्ट हो बेसिकली है। त्यस कारणले गर्दाखेरि त्यो एङ्गलबाट हेरिराखेको हुन्छु, त्यो कल्चरल पाटोबाट पनि हेरिराखेको हुन्छु, सांस्कृतिक ढङ्गले पनि हेरिरहेको हुन्छ र राजनीति शास्त्रका आयामहरूबाट पनि हेरिरहेको हुन्छु। तपाईँले मलाई एकैचोटि अर्थशास्त्रमा लिएर जानुभयो।
थोरै थोरै बताउनुहोस् न यसको। भनेको यो परिवेश एउटा पाटो भयो, भनेको यो हुनु भनेको चाहिँ जनमैत्री सरकार भएन भन्ने हो। पर्खनुहोस् है, यसैमा मैले एउटा जोड्न खोजेको। अहिले पछिल्लो समयमा यो सरकारलाई के आरोप लगाउन खोजिएको छ भने, आरोप छ भने भनेको छैन, जनताले धेरै अपेक्षा गरे यो सरकार आइसकेपछि जनताप्रति कानुन लाद्न खोज्यो, उद्योगी व्यवसायप्रति कानुन लाद्न खोज्यो, यिनै जनताबाट कर उठाउन थाल्यो। भनेको राज्य सञ्चालनमा र व्यक्तिले आफ्नो क्षमताभन्दा बाहिर जान चाह्यो अथवा राज्य सञ्चालनमा कानुन र विधि मात्रै प्रायोरिटीमा राखेर सत्ता सञ्चालन हुन्छ कि तपाईँले अघि भने जस्तो परम्परागत कुरा, विधिका कुरा, त्यसले पनि म्याटर गर्छ?
यस्तो हो, अब म अलिकति छुट्टै तपाईँले भनेकै कुरालाई सम्बोधन गर्नका लागि हामीले बेसिक र फाउन्डेसनल कुराहरू गऱ्यौँ। हामी लोकतन्त्रमा आस्था राख्ने, विश्वास गर्नेहरू ले सबैभन्दा मन पराउने भनेको चाहिँ अङ्ग्रेजीमा भन्दा लिबरल अर्डर हो। लिबरल अर्डर भनेको चाहिँ त्यसलाई उदार व्यवस्था अथवा स्वतन्त्र चेता, स्वतन्त्रताको सबैभन्दा बढी सेलिब्रेट गर्ने उत्सवको हुने र लिबरलको लागि सबैभन्दा चाहिँ वेलफेयर स्टेट हो, कल्याणकारी राज्य हो। लिबरल स्टेटको झन्डै झन्डै समानार्थी भनेको चाहिँ लिबरल भ्याल्युजहरूलाई विश्वास गर्ने भनेको चाहिँ जनकल्याणकारी राज्य, लोक कल्याणकारी राज्य हो। लोक कल्याणकारी राज्य भनेको चाहिँ वेलफेयर स्टेट है। वेलफेयर स्टेट र डेमोक्रेसी चाहिँ सहज रूपमा अगाडि बढ्छन्। यो जुन आयो, यो जुन अहिलेको बजेटमा जुन कर प्रस्तावहरू आएका छन्, जसरी आएको छ, एकदम मान्छेको चुलोलाई छुने गरी आएको छ, मान्छेको दैनन्दिनीलाई छुने, मान्छेको यात्रालाई छुने गरी आएको छ। यसले सरकारका लागि मलाई लाग्छ त्यति राम्रो सन्देश दिन सकेन, राम्रो सन्देश दिन सकेन। यो चाहिँ यस्ता देशहरूको लागि होइन। हेर्नुहोस्, यस्तो खालको यस्तो यो एउटा उन्नत विकसित देशहरूले यसो गर्दाखेरि चाहिँ त्यति असर पर्दैन होला।
असर
तर हामी जुन अल्पविकसित देशहरू छौँ र त्यो पनि हाम्रो रेमिटेन्समा टिकेको इकोनोमी छ बेसिकली, त्यो सबैले मानेकै कुरा हो। विप्रेषणमा आधारित हाम्रो अर्थतन्त्र छ। यहाँ यसो गर्दाखेरि यसलाई चाहिँ मैले चाहिँ नियो लिबरल भनेको छु क्या। यो हाम्रो अहिलेको अर्थ यो चाहिँ के छ भन्दाखेरि लिबरलभन्दा पनि अलि एउटा यो थेचर र रेगनको समयमा मार्केटलाई पुरै जिम्मा दिने कि सबै कुरा चाहिँ बजारलाई जिम्मा दिने र बजारको दयामा मानिसलाई छोडिदिने।
त्यो भने के हो?
बजारको दयामा मान्छेलाई छोडिदिएपछि के हुन्छ भन्दाखेरि बजारले आफ्नो अनुसार भाउ बढाउने, घटाउने, यो गर्ने त्यो गर्ने भन्दा त्यो स्टेटको रेगुलेसन जुन छ, स्टेटको रेगुलेसन चाहिँ के हुन्छ भने स्टेटले त्यसलाई नियमन गर्ने के गर्छ भने करबाट गर्छ क्या, नियमन करबाट गर्छ है। अब बजारमा जतिसुकै शोषण गर तिमी, जतिसुकै एक्स्ट्रा गर, पैसा चाहियो,
बजारमा जेसुकै गर, जसरी हुन्छ पैसा चाहियो।
जसरी पैसा चाहियो। अब यसो हुँदाखेरि त के छ भने ठुल्ठुला उद्योगपतिहरूलाई असर पर्दैन भन्दा पनि उद्योगपतिले पनि धेरै मान्छे पाल्नुपर्छ नि। फेरि उद्योगहरू चलाउनका लागि पनि त्यसको जुन लेबर फोर्स हुन्छ नि, त्यो लेबर फोर्स जुन छ नि, त्यो त फेरि यो हुँदैन नि। त्यो जुन मजदुर वर्ग जुन छ, त्यो काम गर्ने वर्ग जुन छ, व्हाइट कलर होस् या सेतो कलरवाला होस् या ब्लू कलर होस् है, जस्तो किसिमको होस्, मेहनत गर्ने जुन मेहनतकस जो मानिसहरू हुन्छ हो, त्यो मान्छे पेलिनु हुँदैन नि उद्योग प्रवर्धन हुनको लागि पनि। त्यही भएर ट्याक्स रेट एकदमै कम हुँदै जानुपर्नेमा उन्नति हुनको लागि चाहिँ है। अब ट्याक्स रेटमा यत्रो भइसकेपछि, करमा यत्रो भइसकेपछि मैले कसरी भन्नु अहिले? फेरि उहाँ त बडो विद्वान अर्थशास्त्री हुनुहुन्छ, के देख्नु भएको छ, कसरी देख्नु भएको छ यो कुरा?
त्यसो भए
रामशरणले नगरेको, महेश आचार्यले नगरेको, यो उहाँहरूले किन गर्नुभयो थाहा भएन।
ओके, त्यसो भए कानुन,
मेरो त रामशरणसँग पनि कता कता मेरो विमति थियो, हेर्नुहोस्।
अब मेरो प्रश्नको अझै एन्सर आएको छैन। कमजोर मानिस, कमजोर स्टेटले बढी कानुन लगाउँछ कि स्ट्रङ स्टेट र स्ट्रङ मानिसले बढी कानुन लगाउँछ सर?
हो, कानुन जति जति कम लगाउँछ त्यति त्यति लोकतन्त्र फस्टिन्छ, त्यति त्यति स्वतन्त्रता प्रवर्धन हुन्छ। जति जति तपाईँले कानुनमा बाँध्दै जानुहुन्छ त्यति त्यति लोकतन्त्र टाक्सिँदै जान्छ।
अहिले भएको छ के?
अगाडि तपाईँको अगाडि कागज छ है, यसमा
ओके, ठिक छ, तपाईँले भनेको मैले बुझेँ। भनेको सरकारले
यसो नगरेको यो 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 मलाई के लाग्छ भने
स्वतन्त्रता चाहँदैन, सरकारले जनतालाई लोकतन्त्रको अनुभूति दिन चाहँदैन, सरकार जनतासँग छैन, सरकार बिजनेस मात्रै गरिराखेको छ, हो व्यापार मात्रै।
नियत वास्तवमा के छ भन्दाखेरि अर्थमन्त्रीले पेस गर्नुभएको बजेट चाहिँ त्यस्तो छ। अब बजेटले नै सम्पूर्ण जीवनलाई धानिरहेको हुन्छ, बजेटबाट नै सञ्चार भएको हुन्छ।
तर यस्तो भएको बेलामा म्यान्डेट त्यो अनुसारको आयो, सरकार सञ्चालन 5 वर्षको म्यान्डेट छ, प्रदेश तहमा अहिले राजनैतिक रूपमा चाहिँ प्रदेश संरचनाको विषय चितवन महाधिवेशनबाट रासोपाले जुन बाहिर ल्याएको छ, यही बीचमा स्थानीय तहभन्दा पनि प्रदेशमा स्थापित दलहरूले जुन गतिविधि गरेका छन्, सरकार फेरबदलको रणनीति र जुन त्यो सहमति छ त्यो सहमति उल्लङ्घन गरेर फेरि सरकार फेरबदलको गतिविधि गरिरहेका छन्। यसले अब यो नयाँले राम्रो गरेन भन्ने कि पुरानोको शैली अझै फेरिया छैन भनेर भनौँ?
अलिक पुरानो यो पुरानोबाट धेरै मान्छेहरू आजित भएर यस्तो भएको है। अब पुरानाका पनि सबै गल्ती थिएनन् होला। म एउटा कुरा के चाहिँ म मान्छु भने जो 35 वर्ष 35 वर्ष भन्छन् त्यो चाहिँ भन्नु गलत हो। किन होइन, भएकै हो नि।
केही नभएको भन्ने होइन,
तपाईँहरू म यहाँ कुरा गरिरहेको छु भएकै भएर हो, अनि भएकै हो।
भएकै हो नि।
तपाईँ त्यो तपाईँ त्यो पनि देखेको।
सडक बाटोहरू कस्ता थिए देखेकै हो नि, अहिले कस्तो छ त्यो पनि देखेकै हो नि।
त्यही कारणले गर्दाखेरि त्यो मानिसहरूको प्रवृत्ति जुन छ, प्रवृत्ति चाहिँ यो मूलत के छ भन्दाखेरि हाम्रो शासनमा जो जाने मान्छे हुन्छन्, हामीले प्रणाली लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भने, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, प्रणालीको बारेमा अत्यन्त उदार प्रणालीहरू हुन् यिनीहरू है, यी प्रणाली। तर यो प्रणालीलाई चलाउने मान्छे पनि त्यो प्रणाली बुझेकै मान्छे होइन कि जस्तो लाग्न थाल्यो मलाई। त्यसरी के प्रणाली ल्याउँछन्, तर त्यो प्रणालीको जुन अर्थवत्ता हुन्छ, जुन गुणवत्ता हुन्छ, जुन गुण हुन्छ, त्यो गुण चाहिँ नबुझेका क्या।
ए ए
अब उनीहरूलाई यो प्रणालीले के गर्छ भन्दाखेरि इलेक्सन हुन्छ, अनि इलेक्सन भएपछि 2/3 दिन्छ, केपीओलीलाई पनि दियो, कसैलाई बहुमत दियो, कसैलाई के चाहिँ 2/3 दियो, कसैलाई दियो, यसले दिन्छ। अनि दिएपछि ऊ के ठान्छ भने यो इलेक्सन नै सर्वोपरि कुरा हो, यो इलेक्सन भइसकेपछि चुनिएपछि म भएँ महाराज। होइन नि, होइन नि, होइन नि, होइन, त्यो होइन नि।
मैले जे भन्यो त्यही गर्नुपर्छ होइन?
जे गरे गर्न, जे पनि नगर्नको लागि दिएको हो त्यो। किनभने उसलाई कहाँ राखिदिएको छ भन्दा उसलाई लगेर संसदमा राखिदिएको छ। कहाँ राखेको छ?
संसदमा,
संसदमा राखेको छ। संसद छ, उसलाई चेक गर्ने एउटा कार्यकारी छ। कार्यकारीले 2/3 पायो, मतलब संसदमा बहुमत प्राप्त गर्यो, 2/3 बहुमत प्राप्त गर्यो, त्यसको संसदीय दलले उसलाई चुन्यो, प्रधानमन्त्री भयो। त्यस पछाडि ऊ को प्रति उत्तरदायी हुन्छ?
संसदप्रति,
संसदप्रति उत्तरदायी हुन्छ। संसदमा को को हुन्छन्? खालि आफ्नो पार्टी मात्रै हुँदैनन्, विपक्ष पनि हुन्छन्। त्यो पनि डिफाई गर्यो भने, यो पनि मानेन, त्यो पनि मानेन, यता पनि मानेन, अदालत छ फेरि, न्यायपालिका छ।
न्यायपालिका छ।
न्यायपालिकाले कतिवटा अहिले चाहिँ सम्पूर्ण आदेशहरू
म आउँछु होइन, ठ्याक्कै तपाईँ पोइन्ट, म त्यही भएर यो पोयो मिलाउँदैछु कि मैले भन्न खोजेको देशमा चेक एन्ड ब्यालेन्समा जानको लागि, शासन सत्ता चेक एन्ड ब्यालेन्समा गर्नको लागि कार्यपालिका छ, व्यवस्थापिका छ र न्यायपालिका छ। अब मलाई बताउनुहोस्, तपाईँले अघि भन्नुभयो यो व्यवस्थामा जनताले कसैलाई 2/3 दिन्छन्, कसैलाई बहुमत दिन्छन्, कसैलाई ठुलो पार्टी बनाउँछन्, हैन, र कार्यकारी भूमिकामा ऊ जान्छ, संसदले त्यसलाई चुन्छ।
हो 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 हो
अब मलाई बताउनुहोस्, यो व्यवस्थामा टेकेर अहिलेको वर्तमान सरकार, मैले विगतको कुरा गरेको छैन है, वर्तमानको कुरा गरेको छु, संसदीय अभ्यास हो, कार्यकारी अधिकार प्राप्त गरिसकेका छ, व्यवस्थापिकाबाट कार्यकारी अधिकार प्राप्त गरेका छ। यो व्यवस्थापिका र कार्यपालिका यी दुईटा बीचमा चेक एन्ड ब्यालेन्स देख्नु भएको छ या छैन अहिले?
छैन, त्यो त तपाईँले प्रश्न छ नि, अगाडि नै देखिएको छ नि। चेक एन्ड ब्यालेन्स भन्दा पनि यस्तो छ, म थोरै यसमा जोडिदिन्छु। यो फेरि यो व्यवस्था प्रणाली सँगसँगै मान्छे हुन्छन् क्या त्यहाँ, हामी मान्छेलाई बिर्सिन खोज्छौँ।
ओके,
व्यवस्था हुन्छ, प्रणाली हुन्छ, मान्छे हुन्छन्। अब मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो व्यवस्थाको चाहिँ गुण के हो भने जहिले पनि अर्को एउटा कसैले यसलाई अवगुण भन्छन्, गुण पनि के हो भन्दा यो व्यवस्थाले हमेसा एउटा बलियो प्रतिपक्ष माग्छ। फेरि प्रतिपक्ष सत्ता पक्षभन्दा बलियो पनि होइन, सत्ता पक्षभन्दा बलियो पनि होइन, तर प्रतिपक्षका रूपमा बलियो माग्छ है। यदि त्यस्तो भएन भने, प्रतिपक्ष कमजोर भयो पार्लियामेन्टमा भने, सङ्ख्याले पनि प्रस्तुतिले पनि यदि कमजोर भयो भनेदेखि सत्ता पक्षमा प्रतिपक्ष जन्मिन्छ,
सत्ता पक्षमा प्रतिपक्ष जन्मिन्छ।
प्रतिपक्ष जन्मिन्छ, जुन जन्मिन अहिले सुरु भएको छ।
ओके, संसदमा देखिन्छ त्यो।
ठ्याक्कै तपाईँको 74को चुनाव चलिरहँदा, यो 74को चुनावको परिणाम आइरहँदा नेकपा त्यति बेलाको गठबन्धन भए पनि भविष्यमा नेकपा बन्ने भनेर एमाले र माओवादीको गठबन्धन भएको थियो नि, त्यसको बहुमत एकदम थम्पिङ ठुलो बहुमत आइरहेको थियो, झन्डै झन्डै 2/3 नजिकको। यस्तै एउटा टेलिभिजनमा म वार्ता गरिराखेको थिएँ, कुराकानी गरिराखेको थिएँ। भन्दाखेरि प्रश्नकर्ताले प्रश्न गरिरहँदाखेरि मैले भने, हेर्नुहोला जस्तो खालको बहुमत आइरहेको छ अहिले 2/3 नजिकको, यही पार्टीभित्र अपोजिसन जन्मिन्छ भने क्या मैले। यो यहाँको मात्रै चलन होइन, सारा संसारभरि धेरै ठुलो बहुमत प्राप्त गर्यो भने के हुन्छ भने त्यहाँभित्र अन्तर्विरोध प्रारम्भ हुन्छ।
ओ
त्यसलाई म्यानेज गर्न सकिँदैन, म्यानेज गर्न गाह्रो हुन्छ। अब यहाँ म्यानेज गर्ने तरिका देखिरहेको छैन मैले। यो त असाध्यै ठुलो, त्यो संसदमा जुन 182 सिट जुन छ त्यसलाई त अत्यन्त बुद्धिमत्तापूर्ण ढङ्गले म्यानेज गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ, उनीहरूलाई बताउनु पर्ने आवश्यकता छ। संसदीय व्यवहार भनेको के हो, केसमा पार्लियामेन्ट्री बिहेभियर भनेको के हो, संसदीय व्यवहार भनेको के हो, तिम्रो र सरकार बिचको अन्तर सम्बन्ध के हो, तिम्रो र विपक्षसँगको सम्बन्ध के हो, विपक्षले उठाउने मुद्दा के हुन्, तिमीहरूले उठाउने मुद्दा के हुन्, र सरकार र तिम्रो बिचको सम्बन्ध के हो, र सँगसँगै जुन पार्टीबाट चुनिएर आयो त्यो पार्टी र संसदीय दल बिचको सम्बन्ध के हो, कसरी सम्बन्धको व्यवस्थापन हुनुपर्छ। एकैछिन अघि हामीले अनौपचारिक रूपमा कुरा गरिरहँदाखेरि, यो पनि अनौपचारिकै हो, अघि हामीले यो क्यामेरा अन हुनुभन्दा अगाडि कुरा गरेका थियो नि, के छ भन्दाखेरि भारतमा चाहिँ सरकार कसले चलाउँछ?
नरेन्द्र मोदीले बीजेपीको सरकार छ, चलाउँदैन।
बीजेपीको सरकार हो, तर बीजेपीले सरकार चलाउँछ? बीजेपी त छ नि पार्टी त, तर बीजेपीको संसदीय दल छ, संसदीय दलको नेताले सरकार चलाउँछ हो संसद।
नरेन्द्र मोदीले सरकार चलाइरह,
अब त्यहाँ पार्टीले के गर्छ त? पार्टीको काम चाहिँ के त भन्दाखेरि पार्टीले जुन बाचापत्र दिएको हुन्छ सरकारलाई, त्यसलाई कार्यान्वयन गर भन्छ।
त्यसलाई कार्यान्वयन गर्ने
त्यो कार्यान्वयन गर भनेर उसलाई बाचापत्र दिइसकेको छ, त्यही आधारमा उसले चुनाव जितेर आएको हो। तर पार्टीले फेरि माथिबाट आदेश दिँदैन कि बाचापत्र चाहिँ कार्यान्वयन गर है भनेर, पार्टीले संसदीय दल मार्फत भन्छ क्या।
संसद। ओ
पार्टीले भन्दाखेरि भन्ने जुन च्यानल जुन छ नि, तपाईँले च्यानल तोडेर जानु हुँदैन नि त। यो तपाईँ कहाँ यो के अरे ढोकाबाट निस्किनु पर्दैन, बाहिर निस्किँदाखेरि झ्यालबाट निस्किन्छु भनेर हुन्छ।
अहिले त्यस्तो देखिया छ र?
त्यस्तो देखिनु हुँदैन भनेको हो क्या।
कस्तो भन्नुहुन्छ कि तपाईँ? त्यस्तो देखिएको छ?
अनि फिर्ता बोलाउने, यो गर्ने त्यो गर्ने पार्टीले गर्छ, पार्टीले नै निर्देशन गर्नुपर्छ, पार्टीबाटै चल्नुपर्छ भन्ने कुरा आइरहेछ। म त कसैलाई समर्थन गरेर होइन, फेरि प्रधानमन्त्रीलाई समर्थन असमर्थन भनेको होइन, मैले त व्यवस्थाको कुरो मात्रै गरेँ हो।
जो राजसपाले जुन व्यवस्था महाधिवेशनबाट पारित गरेको छ,
महाधिवेशनको कुरा भएन यहाँ। यहाँ चाहिँ अस्ति जुन बाचापत्र आएको छ नि चुनावमा, महाधिवेशनसित मतलब छैन हामीलाई। मतलब के छ भने यो देशलाई, यो देशमा मतलब राजसभाका सदस्यहरूको लागि यो महाधिवेशन भनेको, महाधिवेशन भनेको उसका मतदाताका लागि होइन। मतदाताका लागि त अब स्थानीय निर्वाचन आउँदैछ, उसको महाधिवेशनको के सन्देश हो भन्ने कुरा बाचापत्रमा प्रतिबिम्बित हुनुपर्छ। महाधिवेशनमा पारित गरेका कुराहरू सर्वसाधारण जनताको लागि होइन, पार्टीका लागि।
त्यो पार्टीका लागि
यो छुट्टिन सक्नुपर्छ क्या। अब के छ भने त्यो तपाईँ हामीलाई के लागु हुन्छ, सरकारलाई दिएको जुन बाचापत्र छ नि अस्ति चुनावका बेला, त्यो बाचापत्र तपाईँ हाम्रो जीवनमा असर गर्छ नि, यहाँ लागिरहेको छ नि कर।
लागिसक्यो, आजदेखि हामी कुरा गर्दैछौँ।
होइन, त्यो के छ भन्दाखेरि अब यो जुन बाचापत्रमा थियो थिएन मलाई थाहा छैन, तर बाचापत्रमा थिएन भने यो कुरा निरस्त हुनुपर्छ। यदि बाचापत्र अनुसारको यो जुन बजेट आएको छैन, नीति आएको छैन, कार्यनीति आएको छैन भने चाहिँ त्यो चाहिँ जनतालाई धोका भयो।
अब त्यसो भए मलाई बताउनुहोस्, अघि तपाईँले भन्नुभयो भारतको एउटा उदाहरण दिनुभयो, चुटुक्क उदाहरण दिनुभएको छ, अघि पनि हामी कुरा गरेका थियौँ। भाजपाले सरकार चलाउँदैन, भाजपाको संसदीय दलको नेताले सरकार चलाउँछ।
हो, संसदीय
ठ्याक्कै अहिले त्यसको सिनारियो यहाँ छ नि त। अहिले रासोपाभित्र पार्टी सभापतिले पार्टी चलाइराखेको छ, त्यसको संसदीय दलको नेताले सरकार सञ्चालन गरिराखेको छ।
हो हो हो
भनेको यो त ठ्याक्कै ठ्याक्कै मिलेको छ नि त, सेम मिलेको छ नि। भनेको यहाँ हस्तक्षेप तपाईँ देख्नु भएको छ?
हस्तक्षेप हुनु हुँदैन भनेको। अस्ति एउटा मन्त्री हटाउने बेलामा चाहिँ नि सरकारलाई पार्टीले लेखेर दियो, त्यसो गर्नु हुँदैन थियो। सरकारले आफै महसुस गरेर, अर्थात् प्रधानमन्त्रीले आफै महसुस गरेर मन्त्री परिषदको पुनर्गठन गर्ने, रिसफल गर्ने, बनाउने भन्ने कुरा सबै प्रधानमन्त्रीको जिम्मा हो। हेर्नुहोस्, त्यहाँ पार्टी देखिनु हुँदैन, जुन पार्टी केन्द्रीय समिति जो जो छ नि त्यो निकायहरू त्यो देखिनु हुँदैन, संसदीय दल देखिनुहुन्छ क्या। यो म 48देखि बुझाउन कोसिस गरिरहेको छु क्या। 48 जस्तै केपी ओलीलाई पनि बुझाउन खोजेँ, उसलाई बुझ्दै बुझ्दैन। अरे बाबा,
अहिले राष्ट्रपाले पनि बुझेको छैन त्यसो भए यो कुरा,
राष्ट्रपाले बुझाएको छैन त कहाँ बुझाएको छ त? अनि यहाँ धेरै मान्छेहरूले के भन्छ, पार्टीले गर्नु पर्यो, पार्टीले हस्तक्षेप गर्नु पर्यो, यो गर्नु पर्यो।
तर कार्यान्वयन त गर्न खोजिराखेको छ नि त।
अनि पार्टीले हस्तक्षेप भयो भने संसदीय दलले हस्तक्षेप गर्नु पर्यो।
संसदीय दलभित्र को हुन्छन्?
संसदीय दलले हो, सांसदहरू हुन्छन्, संसदीय दलभित्र सांसदहरू हुन्छन्।
सांसदहरू हुन्छन्।
त्यही व्यक्ति दुई ठाउँमा, जस्तै एकैछिन मानिलिनुहोस्, त्यही व्यक्ति वरिष्ठ नेता अहिलेको प्रधानमन्त्री कहाँको वरिष्ठ नेता? रास्वपाको वरिष्ठ नेता, राइट? वरिष्ठ नेतासँग हाम्रो कुनै सरोकार छैन, तपाईँ हाम्रो कुनै जनताको कुनै सरोकार छैन, त्यो रास्वपाको कुरा हो।
हाम्रो त प्रधानमन्त्रीसँग सरोकार छ।
हाम्रो प्रधानमन्त्रीसँग छ, संसदको संसदीय दलका नेतासँग छ, संसदीय दलको नेता पनि हो र सँगसँगै संसदको नेता पनि हो प्रधानमन्त्री। यति मात्रै नमान्नु होला, संसदीय दलको नेता मात्रै होइन, प्रधानमन्त्री भनेको संसदको नेता हो, सबैको नेता हो, त्यहाँ विपक्षको पनि नेता हो। विपक्षले प्रतिपक्षले उसको आलोचना गर्छ वा उसको सकारात्मक कुरालाई समर्थन गर्छ वा विरोध गर्छ, त्यो पनि प्रधानमन्त्रीकै व्यक्तित्व अन्तर्गत पर्छ। पार्लियामेन्ट्री सिस्टम अफ गभर्नमेन्ट भन्छ क्या,
ओ, parliamentary system of government यो छ।
system of government यो छ त, यो यहाँ त्यो देखिँदैन, त्यो देखिँदैन।
म त्यही प्रश्न गरिरहेको छु तपाईँलाई। किन नबुझेर? पार्लियामेन्ट्री सिस्टम नबुझेर कि बुझबुझ आएर?
पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्छ,
पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्छ।
उपस्थित पनि हुनुपर्छ र हरेक कुराको जवाब पनि दिनुपर्छ।
प्रधानमन्त्री उपस्थित हुनु भएन भनेर प्रतिपक्ष त नाराबाजी नै गरे नि।
प्रतिपक्षको कुरा अर्कै कुरा हो, तपाईँ हाम्रो कुरा, म तपाईँलाई एउटा उदाहरण दिन्छु के भने नेहरूजी प्रधानमन्त्री हुँदा पहिला नेहरूजीको उसमा एकदमै ठुलो बहुमतका साथ नेहरूजी पनि आउनुभएको थियो। पहिलो पार्लियामेन्टकै कुरा हो। पहिलो पार्लियामेन्टमा उहाँको कटु आलोचना भयो विपक्षबाट, विपक्षी बेन्चबाट हुन्छ नै आलोचना भयो। तर नेहरूजीको मैले पढेको बुझेको के छ भन्दाखेरि Nehruji he was best parliamentarian also. Nehruji किन प्रधानमन्त्री, राम्रो प्रधानमन्त्री भनेर जानिनुभयो भारतको उसमा भने, भारतमा राम्रो प्रधानमन्त्रीको रूपमा चिनिनुको कारण चाहिँ उहाँ पार्लियामेन्ट स्किप गर्नुहुन्न थियो, पार्लियामेन्टमा बस्नुहुन्थ्यो। पार्लियामेन्टमा किनभने जनताका प्रतिनिधिहरूले बोल्छन्,
प्रश्न उठाउँछ,
प्रश्न उठाउँछन्, ती प्रश्नहरूको जवाब दिन पार्लियामेन्ट मार्फत पाइन्छ र त्यो सोझै पार्लियामेन्ट मार्फत जाँदाखेरि जनताकै कानसम्म पुग्छ। जनतालाई विश्वासमा लिने भनेको पार्लियामेन्ट मार्फत हो, पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्टमा। यो प्रेसिडेन्सियल सिस्टममा अलिक फरक हुन्छ, त्यसको व्यवस्था अलिक फरक छ है, किनभने ऊ डाइरेक्ट
जोडिहाल्नुहुन्छ क्या तपाईँले, प्रेसिडेन्टल सिस्टममा अलिक फरक हुन्छ, पार्लियामेन्ट सिस्टम भनेको डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट हो।
यहाँ प्र्याक्टिस के भइरहेको छ त्यसो भए?
यहाँ गर्न खोजेको चाहिँ के भन्छ एक्जिक्युटिभ सुप्रिमेसीको अभ्यास गर्न खोजे जस्तो लाग्छ। यो चाहिँ पार्लियामेन्ट्री सुप्रिमेसी हो है, पार्लियामेन्ट्री सुप्रिमेसी हो। पार्लियामेन्टको सर्वोच्चतालाई मान्नु पर्यो।
त्यसो भए पार्लियामेन्टको सर्वोच्चतालाई मान्ने हो भने
अब सुन्नु, फेरि यहाँ के अरे लिगलहरू, संविधानविदहरूले भन्न सक्छन् के भने यो त संवैधानिक सर्वोच्चता हो भन्छन्, तर संविधानको सबैभन्दा ठुलो सेफगार्ड दिने, सुरक्षा गर्ने भनेको चाहिँ पार्लियामेन्ट हो। फेरि पार्लियामेन्टले संविधानलाई सुरक्षा प्रदान गर्छ, सरकारले बरु अतिक्रमण गर्न सक्छ, अतिक्रमण गरिरहँदाखेरि रोक्ने भनेको को भन्दा पार्लियामेन्टै हो। हरेक दृष्टिले रोक्ने, बचाउने
भनेको पार्लियामेन्टको नेता त त्यही हो नि फेरि, होइन त?
हो त, हो त,
पार्लियामेन्टको नेता उही हुने, कार्यकारीमा जाने, होइन, सरकारमा पार्लियामेन्टबाट जाने, अनि त्यहाँबाट फेरि त्यही व्यवस्थापिकालाई नै पेल्न खोज्यो भने हुन्छ के भने?
हो, पार्लियामेन्टबाट जाने, राइट। ऊ त्यस्तै यस्तै जे जे बिग्रिँदै आएको छ नि नेपालमा अहिलेसम्म 48देखि यस्तै हुन्छ। पार्लियामेन्ट प्रधानमन्त्रीले, नेपालका प्रधानमन्त्री, केही प्रधानमन्त्री अपवाद बाहेक, केही बाहेक प्रायःजसो मैले सुनेको, मैले थाहा पाएको अनुसार सुनेको, हामी त त्यो बेलामा हुने कुरा भएन, त्योभन्दा पछि जन्मिएका मान्छेहरू, भएका मान्छेहरू, अब अनुभव पढेको हिसाबले चाहिँ बीपी कोइरालाको समयमा चाहिँ बीपी कोइराला चाहिँ एकदमै पार्लियामेन्टमा अपोजिसन असाध्यै स्ट्रङ हुनुपर्छ। अब 2/3 बहुमत थियो, तर विपक्षले उठाउनु पर्ने कतिपय कुरा पनि उहाँ भन्नुहुन्थ्यो अरे क्या, विपक्षसँग कुरा गरेर। अनि यस्तो कुरा उठाइदिए सजिलो हुन्थ्यो, आलोचना गरिदिए सजिलो हुन्थ्यो, यहाँ त आलोचना गर्ने नै भइदिएनन् भनेर पनि भन्नुहुन्थ्यो अरे है उहाँले। त्यस्तै म अघि नेहरूको कुरा गर्दै थिएँ, विपक्षी बेन्चबाट अत्यन्त कटु आलोचना आयो र कटु आलोचना आउँदाखेरि चाहिँ एकदम सत्तापक्षका मान्छेहरूले नियमापत्ति नियमापत्ति भन्छ नि, त्यसरी गरे। नेहरूजीले भन्नुभयो चुप लाग, चुप लाग, चुप लाग, सुन, आलोचना सुन्नुपर्छ। र पछि जवाब दिँदाखेरि भन्नुभयो, मेरो जसरी तपाईँहरूले आलोचना गरिराख्नु भएको छ यो सुनेर म गदगद भएँ। मलाई लाग्थ्यो प्रशंसकै प्रशंसक मात्रै छन् मेरा, जुन बहुमत मैले प्राप्त गरेको छु, जस्तो खालको मैले बहुमत प्राप्त गरेको छु, जस्तो खालको झन्डै झन्डै 2/3 बहुमतका छन् योहरू छ मेरो, मलाई लागेको थियो सारा देश मेरो प्रशंसक मात्रै छ, तर आलोचना पनि रहेछ है मेरो। र म गदगद भएँ। र लोकतन्त्रमा आलोचना यदि मेरो भएन भने म विचलित हुने सम्भावना अत्यन्तै, म बिग्रने सम्भावना अत्यन्तै हुन्छ।
म बिग्रने सम्भावना।
त्यो भएर म पार्लियामेन्टमा बसिरहन्छु भन्नुहुन्थ्यो अरे। मैले उहाँहरूको उदाहरण, अर्को राम्रो पार्लियामेन्टेरियन चाहिँ अटल बिहारी वाजपेयी, उहाँ पनि राम्रो पार्लियामेन्टेरियन।
त्यसो भए मलाई बताउनुहोस् न त।
अर्को नेपालको राम्रो पार्लियामेन्टेरियन, म गिरिजाबाबुलाई राम्रो पार्लियामेन्टेरियन भन्दिनँ, कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराई राम्रो पार्लियामेन्टेरियन किन हो भने उहाँले दोस्रो पटक राजीनामा दिएर जाँदा पार्लियामेन्टबाट राजीनामा दिएर जानुभयो, पार्लियामेन्टबाट घोषणा गरेर जानुभयो।
यस, ओके।
पार्लियामेन्ट चलिरहेको बेला बाहिर गएर उहाँले राजीनामा दिनु भएन, बाहिर राजीनामाको घोषणा गर्नु भएन, जनताको अवमूल्यन गर्नु भएन, जनताका प्रतिनिधिहरूको अवमूल्यन गर्नु भएन, जनताका प्रतिनिधिहरू अगाडि बसेर उहाँले आफ्ना गुनासाहरू राख्नुभयो।
त्यसो भए यो पार्लियामेन्ट्री सिस्टम नबुझेर यो भएको हो त्यसो भए?
पार्लियामेन्ट्री सिस्टम नबुझेर भन्दा पनि दुई तिनवटा कुरा, यो कतिको कटु कटु हुन्छ, आलोचना हुन्छ।
के छ?
हामी कहाँ प्रब्लम के छ भने सबभन्दा ठुलो छ पार्टी सुप्रिमेसीको प्रब्लम हो। सबभन्दा पार्टी सर्वोच्च हो भन्ने छ। यसको पछाडिको ब्याकग्राउन्ड पनि छ। ब्याकग्राउन्ड चाहिँ के हो भन्दाखेरि नेपालमा पोलिटिकल पार्टीहरूले आन्दोलन गरेर राजनीतिक व्यवस्थामा परिवर्तन आएको हो। पार्लियामेन्टको मार्फतबाट पार्टीहरू बनेका होइनन्, पार्लियामेन्टभित्रबाट पार्टी बनेका होइनन्। जस्तै अमेरिकन कन्स्टिट्युसन बन्दाखेरि, फेरि अमेरिकाको कुरा ल्याउँछु, अमेरिकन कन्स्टिट्युसन बन्दाखेरि चाहिँ युनियनिस्ट र कन्फेडरलिस्ट दुई किसिमका, युनियनिस्ट र कन्फेडरलिस्ट, महासङ्घवादी र सङ्घवादीहरू दुईटाको बिचमा हुँदाहुँदै त्यहीँबाट पार्टी जन्मिन पुग्यो। फेडरलिस्ट र रिपब्लिकन डेमोक्रेट भन्ने पार्टी है। पार्टी चाहिँ कन्भेन्सनहरूबाट बन्यो, विमर्शबाट र त्यो सैद्धान्तिक रूपमा दुई पक्ष बिचको विभाजनबाट पार्टी जन्मियो। बेलायतमा के हो भन्नुहुन्छ भने बेलायतमा पार्टी जन्मिँदाखेरि चाहिँ बेलायतमा पहिला पार्टी सिस्टम थिएन। हेर्नुहोस्, बेलायतमै पार्टी सिस्टम थियो कि भने पार्टी सिस्टम होइन, बेलायतमा पार्टी संसदबाट बनेको हो। संसदमा जे जति मुद्दाहरू उठ्न थाले र हाउस अफ लर्ड्स र हाउस अफ कमन्स, अनि त्यहाँभित्र लिबरल पार्टी बन्यो, लेबर पार्टी बन्यो, अनि टोरी पार्टी बन्यो। टोरी पार्टी कन्जर्भेटिभ पार्टीहरू जो राजाको पक्षका र यिनीहरू चाहिँ जनताका पक्षका है, र त्यहाँ जनताका मुद्दाहरू प्रवेश गरे। उनीहरूले राजाको पहिला पहिला कन्जर्भेटिभ पार्टीहरूले नेसन र राजा भन्न थाले है। त्यसरी पार्टीहरूको विकास हुँदै गयो। अब अर्को एउटा पार्टी गठनको अर्को एउटा प्रक्रिया युरोपबाट सुरु भयो, त्यो चाहिँ कम्युनिस्ट पार्टीहरू परे। कम्युनिस्ट पार्टी चाहिँ विशेष गरेर सिस्टम को विरोध गर्न भने, सिस्टमभित्रबाट बनेनन् कि सिस्टम को विरोध गर्न बाहिरबाट बने, मजदुरहरूको हकमा, किसानहरू उसमा चाहिँ उसको हकमा, बुर्जुवा र प्रोलेतारियत भन्ने प्रोलेतारियतहरूको पार्टी चाहिँ के भयो भन्दाखेरि यसलाई सर्वहारा भन्छ, सर्वहारा होइन, मजदुर वर्ग वर्करहरू हो। वर्करहरूको पक्षमा workers of the world unite भन्ने नारासहित अब कम्युनिस्ट पार्टीहरूको उदय भयो। नेपालमा त्यो विचारधाराको डोमिनेन्स छ क्या।
ओ।
त्यो विचारधारा जुन छ, पार्टीहरूले आन्दोलन गरेर संसदीय व्यवस्थाको जन्म भएको हो नेपालमा। त्यो भएर पार्टीहरूको सुप्रिमेसी हुनुपर्छ भन्ने काङ्ग्रेसले पनि मान्यो। तर अर्को एउटा कुरा, पार्टीहरूको वर्चस्व हुनुपर्छ है, पार्टीहरूको वर्चस्व हुनुपर्छ भन्ने कुराको आदर्श नै कम्युनिस्टहरूको व्यवस्था हो। जस्तै चिनमा तपाईँले हेर्नुभयो भने आज चिनमा के हुन्छ त? सोभियत सङ्घमा के थियो त? कम्युनिस्ट पार्टीको शासन थियो। कम्युनिस्ट पार्टीको जेनरल सेक्रेटरी नै त्यहाँको प्रेसिडेन्ट हुन्थ्यो अथवा जेनरल सेक्रेटरीले चलाउँथ्यो। अहिले पनि के भन्दा उसको के हुन्छ त, चिनमा कम्युनिस्ट पार्टीको नेता न हो। कम्युनिस्ट पार्टीको नेता कुनै चुनावबाट आएको होइन, केही पनि होइन, कम्युनिस्ट पार्टीको नेता। कम्युनिस्ट पार्टीले जसरी चुन्छ, जसरी बनाउँछ, त्यही अनुसार कम्युनिस्ट पार्टीको नेता प्रेसिडेन्ट हो। कम्युनिस्ट पार्टीमा जुन पोजिसन छ उनको, त्यो पोजिसन नै राष्ट्रको नेताको रूपमा हो। यहाँ कुरा के छ भने पार्टीले किन निर्देशन गर्नुपर्छ भन्दा सूत्र चाहिँ त्यो हो क्या उहाँहरूको। कुनै बेलामा मैले लेखेको थिएँ क्या, मलाई सम्झना छ, काङ्ग्रेसको केन्द्रीय समितिले प्रधानमन्त्रीलाई निर्देशन दिन्छ। अनि मैले भने कुन अधिकारले दिएको लेखेको छु मैले क्या त्यो बेलामा। काङ्ग्रेसको सर्वोच्च पोलिट ब्युरो हो यो, र पोलिट ब्युरो जसरी व्यवहार गर्ने कम्युनिस्ट पार्टीहरूले त्यसरी व्यवहार गर्ने हो। कम्युनिस्ट पार्टीको सरकार चुनिएर आएको सरकार होइन, चुनिएर आएको सरकारले पार्लियामेन्ट्री डेमोक्रेसीमा कम्युनिस्ट पार्टीले पनि त्यो व्यवहार गर्न मिल्दैन। तर यहाँ चाहिँ सबै कुरा हाम्रो अनुसार हुनुपर्छ भनेर अनि पार्टीको सुप्रिमेसी इस्टाब्लिस गर्न खोजे। पार्टीको सुप्रिमेसी र संसदको सुप्रिमेसी परस्पर विरोधी कुराहरू हुन्, एक अर्कासँग बाझ्छन्। एक अर्कासँग बाझ्दाखेरि त्यो द्वन्द्व उत्पन्न हुन्छ। त्यो द्वन्द्वले गर्दाखेरि पार्टीको सचिवालयले के निर्देश दिन्छ प्रधानमन्त्रीलाई भने तपाईँले राजीनामा दिनुहोस्। पार्टीको सचिवालयले, संसदीय दलले बनाएको प्रधानमन्त्रीलाई पार्टीको सचिवालयले भन्छ, त्यो भए 7 जना बसेको सचिवालयले भन्छ तपाईँ राजीनामा दिनुहोस्।
मिस्टेकै त्यहीँनिर भयो।
अनि के अरे पार्टीको महामन्त्रीले काङ्ग्रेस पार्टीको महामन्त्रीले प्रधानमन्त्रीलाई लेख्छ, बहुमतको प्रधानमन्त्रीलाई लेखेर, काङ्ग्रेसको महामन्त्रीले लेखेर 24 घन्टाभित्र स्पष्टीकरण दे भन्छ। त्यो अधिकार क्षेत्रभित्रै पर्दैन। त्यो भनेको छ, लेखेको छ, चिठी काटेको छ। त्यो जो मान्छे संसदीय दलप्रति उत्तरदायी छ, जवाबदेही छ, त्यो मान्छेलाई पार्टीको चाहिँ महासचिवले अथवा पार्टीको महामन्त्रीले चिट काट्न मिल्दैन, प्रधानमन्त्रीलाई त्यसरी डिस्टर्ब गर्न मिल्दैन।
अब त्यसो भए अहिले चाहिँ प्रधानमन्त्री त देखिन्छ त सबै सरकारको नेतृत्व गरिराख्नु भएको छ, संसदको नेता पनि हो, उहाँ उत्तरदायी हुनुभएको छैन, अलिकता कमजोरी देखिएको छ भनिएको छ। तपाईँले अघि भन्नुभएको थियो पार्लियामेन्ट्री सिस्टममा जवाबदेही प्रधानमन्त्री हुन्छ हैन, ऊ संसदमा जानुपर्छ। तर वे अफ जुन शासन सत्ता छ र जसरी उहाँ चल्न खोजिराख्नु भएको छ, प्रतिपक्षीहरूले भन्छन् कि देश दुर्घटनातिर लैजाँदै हुनुहुन्छ र यो व्यवस्था नै उहाँ सिद्ध्याउन खोजिराख्नु भएको छ। प्रतिपक्षीहरूले भन्छन्, यसमा वास्तविकता छ?
उहाँले सिद्ध्याउँदाखेरि चाहिँ देश सिद्धिँदैन, एउटा कुरा। किन सिद्धिँदैन भने केपी ओलीले संविधानमै नभएको दुई पटक संसद विघटन गर्नुभयो, दुई पटक, एकपटक विघटन गर्नुभयो, पुनर्स्थापना भयो। राष्ट्रपति पनि उहाँको आफ्नै हुनुहुन्थ्यो, आफ्नै हुनुहुन्थ्यो भन्दा अन्यथा हुँदैन, किनभने त्यसलाई राष्ट्रपतिले होल्ड गर्न सक्नुहुन्थ्यो त्यो बेलामा, किनभने संविधान हेरेर गर्ने राष्ट्रपतिले पनि व्यवहार गर्दाखेरि त प्रधानमन्त्रीले जे भन्यो त्यही मान्न म बाध्य छु त हुँदैन, फेरि त्यो हुँदैन। के छ भन्दाखेरि संविधानले भनेको चाहिँ मान्न बाध्य हुनुपर्छ। संविधानले भनेको चाहिँ राष्ट्रपति सेरेमोनियल हो, मान्नु बाध्य हुनुपर्छ, संवैधानिक हो, मान्न बाध्य हुनुपर्छ। तर संविधानमा नभनेको कुरामा चाहिँ यदि प्रधानमन्त्रीले सिफारिस गरेको छ भने त्यसमा परामर्श गरेर, विमर्श गरेर त्यसको एउटा उचित समाधान निकाल्न सक्नुपर्छ। प्रधानमन्त्रीलाई पनि राष्ट्रपतिले कल गरेर त्यसमा विमर्श गरेर गर्नुपर्छ। केपी ओलीले दुईचोटि गर्नुभयो, संसद त विघटन भएन, देश कसरी सकिन्छ? प्रधानमन्त्रीले चाहँदैन।
बन्यो नि हैन?
अनि त्यस्तो हो भने पनि
ओके, त्यसो भए अहिले एउटा भाष्य छ के सर, यो 100 दिनपछि प्रतिपक्षीहरू अथवा केही बुद्धिजीवीहरू खुलेर लागिराख्नु भएको छ, उहाँहरू बोलिराख्नुहुन्छ, देशको परराष्ट्र नीति सम्बन्ध र सोचाइ डिफ्रेन्ट भयो, पहिलाको जस्तो भएन, यो आन्तरिक शक्तिको कारणले यस्तो भइराखेको छैन, यो बाह्य शक्तिबाट प्रभावित छ, यसमा सत्यता छ?
यस विषयमा तपाईँको र मेरो धेरैचोटि यही विषयमा धेरैचोटि मैले यसलाई कहिलेकाहीँ अलिकति कूटनीतिक ढङ्गले, अलिकति डिप्लोमेटिक ढङ्गले पनि जवाब दिएको छु, कहिलेकाहीँ प्रष्ट जवाब पनि दिएको छु।
आज प्रश्नै दिनुहोस्।
म तपाईँलाई के भन्छु भनेदेखि नेपालमा प्रत्यक्ष रूपमा तीनवटा देशहरूको प्रत्यक्ष रूपमा तीनवटा देशहरूको अभिरुचि छ नेपाललाई लिएर। दुईटा देशको भारत र चीनको सिमाना पनि जोडिएको हुँदा उनीहरूको सरोकार हुन्छ, त्यो स्वाभाविक मानिन्छ।
त्यो स्वाभाविक पनि हो,
अब अर्को एउटा ग्लोबल पावरको रूपमा अमेरिका, है, सङ्केत प्राय त्यसैको छ धेरैतिर। अब यस्ता लेखहरू थुप्रै आएका छन्, आलेखहरू थुप्रै आएका छन् र घटनाक्रमहरूले पनि, नेपालभित्र भइरहेका घटनाक्रमहरूले पनि कता कता शङ्काको स्थिति, त्यो आरोप लगाएको जस्तो शङ्काको स्थिति, होइन, शङ्का गर्ने ठाउँ धेरैले बनाएको भनेर आरोप लाउने गरेका छन् है।
शङ्काको सुविधा चाहिँ
नेपालको जे जस्तो सामर्थ्य छ नि, जे जस्तो सामर्थ्य छ, त्यो सामर्थ्यको एङ्गलबाट, त्यो कोणबाट हेर्दाखेरि चाहिँ के लाग्छ अहिले, के लाग्छ भन्दाखेरि प्राय जसको यहाँ इन्ट्रेस्ट छ उनीहरू आफ्नो प्रभाव बढाउनका लागि चाहिँ निरन्तर सक्रिय छन्।
यो अहिले मात्रै होइन, विगतदेखिको कुरा हो।
विगतदेखिको कुराहरू अहिले चाहिँ झन् बढी भल्नरेबल किन भएर गएको छ भन्दा, यो भल्नरेबल भएर किन गएको छ भन्दाखेरि उनीहरूका बिचमा पनि परस्पर अविश्वास एकदमै बढिया छ क्या।
जस्तै भारत र अमेरिकाका बिचमा जुन विश्वास थियो, त्यो विश्वासमा थुप्रै किसिमका अविश्वासहरू बढ्दै गएका छन्। तपाईँले र मैले यहाँ चर्चा गरिरहेको छौँ, ट्रम्प आएपछि हिन्दुस्तानका चाहिँ शासकहरू धेरै खुसी भएका थिए, तर ट्रम्पको व्यवहार फरक हुँदै गयो, अर्कै खालको व्यवहार हुँदै गयो। ऊ त हिन्दुस्तानसित भन्दा बढी पाकिस्तानसित क्लोज हुँदै गएको देखियो। त्यसै गरी इन्डियालाई आइसोलेट गर्ने काम पनि भइरहेछ र इन्डियाले उसको चाहिँ के छ भन्दाखेरि अमेरिकाको पर्पजलाई चाहिँ सर्भ गर्न सकेन। त्यस कारणले गर्दा दक्षिण एसियाका साना देशहरूमा आफ्नो पकड बढाउँदै जानुपर्छ भन्ने कुरा त प्रत्यक्ष देखिन्छ क्या, त्यो एकदमै बाहिरै देखिन्छ कि बाहिर त्यो तपाईँ एक्सप्लिसिटली देखिन्छ, तपाईँको खालि इम्प्लिसिट मात्रै होइन, बाहिरै देखिन्छ यो कुरा। र त्यसमा नेपाल चाहिँ अपवाद हो, नेपालमा चाहिँ प्रभाव छैन, नेपालमा चाहिँ प्रभाव पार्न खोजेको छैन। यो सबै कुरा नेपाल चाहिँ यो सबै कुरा अब अछुतो छ भनेर तपाईँ पनि सक्नुहुन्न, म पनि सक्दिनँ, कसैले पनि सक्दैन।
त्यसो भए अब यो सबै चिजले गर्दाखेरि तपाईँ दुर्घटना देख्नुहुन्छ कि निकास देख्नुहुन्छ?
यसो छ क्या, कस्तो छ भन्दाखेरि यो हमेसा चलिरहने कुरा हो नि है। म चाहिँ इन्टरनेसनल रिलेसनको विद्यार्थी पनि हुँ, त्यस कारणले गर्दा एउटा कुरा म के भन्छु भने इन्टरनेसनल रिलेसनमा, अन्तर्राष्ट्रिय सम्बन्धमा दुईवटा कुराले मात्रै म्याटर गर्छ। हेर्नुहोस्, तपाईँ कस्तो व्यवस्थामा हुनुहुन्छ, तपाईँ दुःख पाउनु भएको छ, दुःख पाएको छैन यो देशले, त्यसको सरोकार कसैलाई पनि हुँदैन, कसैलाई पनि,
कसैलाई पनि हुँदैन। यो चाहिँ तपाईँले राम्रो कुरा गर्नु, कसैलाई पनि हुँदैन।
कसैलाई पनि। उसको स्वार्थको अभिपूर्ति हुनुपर्छ, उसको स्वार्थको अभिपूर्ति हुनुपर्छ र त्यो अभिपूर्तिको लागि दुईटा माध्यम हुन्छ, दुईटा माध्यमले उसले प्रयोग गर्छ, दुईटा शक्ति प्रयोग गर्छ। त्यो शक्ति प्रयोग गर्ने अवस्था हामीले ल्याउनु हुँदैन। उसले आफ्नो अभिष्ट सिद्ध गर्नका लागि दुईटा अस्त्र प्रयोग गर्छ। दुईटा अस्त्र के हुन्?
के हुन्?
एउटा आर्थिक अस्त्र, एउटा आर्थिक अस्त्र, आर्थिक हिसाबले किन्न खोज्छ, आर्थिक हिसाबले उसलाई डिपेन्डेन्ट बनाउन खोज्छ, उसलाई निर्भर बनाउन खोज्छ, यसका स्रोत साधनहरू बन्द गरेर आफ्नो आपूर्ति गराउन खोज्छ एक, अरूसित सम्बन्ध बिगारेर आफूप्रति आश्रित बनाउन खोज्छ एक आर्थिक।
एक
त्यसले मात्रै पनि काम गरेन भने सँगसँगै अर्को कुरो आउँछ, त्यो हो मिलिट्री, त्यो हो सैन्य शक्ति, सामरिक शक्ति त्यो आउँछ।
त्यो
त्यो आएको छ छैन मैले भन्न खोजेको छैन, त्यो कुरा अन्तर्राष्ट्रिय सम्बन्ध एउटा सैनिक, तपाईँ ती बलिया, त्यो रूपमा बलिया देशहरूले, त्यो रूपमा कमजोर देशहरूलाई ओभर पावर गर्ने, आफ्नो पक्षमा ल्याउने साधनहरू चाहिँ ती हुन् क्या।
एउटा आर्थिक, एउटा सैनिक, होइन त? ओके, त्यसो भए ठिक छ। यो एउटा डेन्जर पक्ष पनि छ, धेरै मान्छेहरूले टिका टिप्पणी गरिराखेका छन्। हामी अहिले जति सुरुदेखि यहाँसम्म जति कुरा गऱ्यौँ, सैन्य शक्तिसम्मको कुरा गऱ्यौँ, आर्थिक सहायताको कुरा गऱ्यौँ, छिमेकीको सम्बन्धको कुरा गऱ्यौँ, संसदीय पार्लियामेन्ट्री व्यवस्थाको कुरा गऱ्यौँ, सरकारको वे अफ उसको शैलीको कुरा गऱ्यौँ, यी सबै कुरालाई मध्यनजर गरेर जिस्टमा मलाई बताइदिनुहोस् त, यो सरकार जनताले असाध्यै माया गरेर नेपालको इतिहासमा नभएको म्यान्डेट दिएर पठाएको सरकार छ। यसलाई नाइ हुन्न सकिन भन्ने छुट छैन, कमजोरी होलान्।
सकिन
तपाईँको सल्लाह सुझाव 1 2 3 के छ?
यो त उहाँहरूले नमागेको सल्लाह हो, सुझाव हो है।
तर हाम्रो जिम्मेवारी पनि त हो नि सर।
होइन, हाम्रो अब एकैछिन हाम्रो विश्लेषणले देखिएको कुरा मात्रै, हामीले के संश्लेषण गर्न सक्छौँ, विश्लेषणबाट के संश्लेषण निकाल्न सक्छौँ भन्ने विषय हो त्यो। म अहिले सरकारलाई सल्लाह दिने पक्षमा पनि छैन, सल्लाह दिन त्यति उत्सुक पनि छैन।
तर के सुधार्यो भने बेस्ट?
एकैछिन, के गर्दाखेरि हुन्छ भन्ने कुरा तपाईँको र मेरो विमर्शको कुरा हो।
यस यस, सरकारलाई होइन यो।
यो सरकारलाई मात्रै होइन, जनस्तर जसले सुन्छन्, दुनियाँले जसले यो सुन्छन्, जसले हेर्छन् यसलाई, उहाँहरू सबैको दबाब भयो भने, उहाँहरू सबैबाट यस्ता खालका सुझाव आयो भने सरकार त त्यो गर्न बाध्य हुन्छ नै। मेरो कुनै पनि सरकारको सफलताको पछाडि सबभन्दा ठुलो कुरो उसले जनविश्वास गुमाउनु हुँदैन। पहिलो कुरा जनविश्वास गुमाउनु हुँदैन।
पहिलो कुरा।
जनविश्वास गुमाएन भने त्यो जनता नै सबभन्दा ठुलो शक्ति हो। त्यो जनताको विश्वास गुमेन भनेदेखि के हुन्छ भने उसले ठुलाभन्दा ठुला शक्तिसँग पनि सन्तुलन कायम गरेर, विमर्श गरेर, वैचारिक हिसाबले उसलाई चाहिँ आफ्नो गर्न, हामी त्यस्तो खालको सैन्य शक्ति र त्यस्तो किसिमको अर्थतन्त्र नभएको देशहरूसँग के हुन्छ भने हामीसँग पर्सुएसिभ पावर हुनुपर्छ, हामीले सम्झाउन सक्ने शक्ति हुनुपर्छ,
केही न केही शक्ति त हुनु पर्यो नि।
हामीसित सम्झाउन सक्ने शक्ति हुनुपर्छ कि हेर तिमीले यसरी हामीमाथि अतिक्रमण गर्यौ भने, केही गर्यौ भने, हामीलाई ओभर पावर गर्यौ भने तिमीलाई यो यो नोक्सान हुन्छ। जस्तै म एउटा उदाहरण दिन्छु, दुई तिनवटा तिनवटा देशको कुरा गरेँ। चिनले यदि यहाँ बढी आफ्नो उसलाई प्रभावलाई विस्तार गर्दै गऱ्यो भनेदेखि तिमीलाई कहाँ कहाँ नोक्सान हुन्छ त्यो बुझाउन सक्नुपर्छ। तिमीलाई किन, तिमीलाई नोक्सान हुने चाहिँ के के हो? अब मेरो सरोकारको विषय त हामीमाथि ओभर पावर गऱ्यो भने त गाह्रो हुन्छ, मेरो दुःखको कुरा भनिरहनु पर्दैन क्या उसलाई, भनिरहनु हुँदैन, भनिरहनु पर्दैन। किन पर्दैन? उसले त्यो कुरो चाहँदैन। मलाई दुःख होस् कि सुख होस् मतलब छैन क्या उसलाई,
ऊ आफ्नो स्वार्थ हेरिराखे।
उसले आफ्नो स्वार्थ हेर्छ। तिमीलाई चाहिँ यहाँनिर यस्तो नोक्सान हुन्छ भन्नु पऱ्यो क्या, तिमीलाई चाहिँ है, तपाईँलाई चाहिँ यस्तो नोक्सान हुन्छ भन्नु पऱ्यो। त्यस्तै भारतले यदि गर्न खोज्यो भने हेर्नुहोस्, यसले गर्दाखेरि चिन उता बढी सक्रिय भएर जान्छ। तपाईँहरूले बढ्ता गतिविधि यहाँ गर्नुभयो भने ऊ सतर्क हुन्छ, सचेत हुन्छ, अनि आफ्नो सेक्युरिटीलाई उसले हेर्न थाल्छ। त्यो भएर तपाईँहरू अलिकति डिस्टेन्समै बसेको राम्रो हो नि। चिनलाई पनि त्यसरी नै भन्न सक्नु पऱ्यो, अलिकति थोरै दूरीमा बसिदिनु भयो भने हामीलाई म्यानेज गर्नु, म उता म म्यानेज गरिहाल्छौँ। तपाईँको हक हितमा नपर्ने कुराहरू, तपाईँको अहित हुने कुराहरू हामी त गर्दैनौँ यहाँ है। तर तपाईँ आउनुभयो भने त हामी सक्दैनौँ नि त फेरि। त्यसै गरी अमेरिकालाई पनि तपाईँहरूको स्वार्थ रक्षा भनेको के हो भन्दाखेरि चिनको, उसको, अरूको विस्तार चाहिँ बढेर नजाओस् भन्ने होला। तपाईँहरूले केही कुराहरू गर्न चाहनुहुन्छ, त्यो कुरा गर्ने कुराहरू हाम्रो स्वार्थ, हाम्रो हक हितमा परस्पर बसेर गर्ने। हामीले पर्सुएसिभ पावर चाहिँ असाध्यै धेरै हुनुपर्छ, सम्झाउन सक्ने शक्ति। र त्यो भएर तपाईँसित यहीँ कुरा गर्दा र अरूसित पनि कुरा गर्दा मैले के भन्ने गरेको छु भने, नेपाललाई नेतृत्व गर्ने मान्छे, नेपाललाई नेतृत्व गर्ने मान्छे वैचारिक हिसाबले, उमेर भने होइन मैले फेरि, वैचारिक हिसाबले अत्यन्त परिपक्व हुनुपर्छ। वैचारिक हिसाबले
वैचारिक हिसाबले परिपक्व देख्नुहुन्छ।
परिपक्व हुनुपर्छ। नेपाल जस्तो देश जहाँ विश्वशक्तिहरूको आज तानातान पनि छ है, त्यो पनि छैन भन्न म सकिँदैन। त्यो देशको नेता, त्यो देशलाई सञ्चालन गर्ने मानिसहरूमा
वैचारिक परिपक्वता होइन त
अहङ्कार चाहिँ फिटिक्कै हुनु हुँदैन। किनभने फेरि किन भनेको अर्थ छ, हाम्रो अहङ्कारको कुनै अर्थ छैन। हामीभन्दा ठुला ठुला अहङ्कार भएकाहरू छन्
छन्, यही छन्, आइराखेका छन्।
होइन।
धेरै धेरै धन्यवाद सर। तपाईँले दुईटा कुरा गर्नुभयो, वैचारिक सक्षमता र अहङ्कार नभएको व्यक्ति भयो भने हामी टिक्न सक्छौँ, होइन भने हामी अप्ठ्यारो ठाउँमा जानेवाला,
सम्झाउनुहोस्, सम्झाएरै मात्रै हो हामीले, बुझाएरै मात्रै हो हामीले, वार्ताबाट मात्रै हो।
त्यो बाहेक अरू उपाय छैन।
हामीसँग त्यो किसिमको सामर्थ्य, त्यो किसिमको शक्ति उनीहरूलाई गर्ने छैन। हाम्रो प्रजा जनताका लागि होला नि त नि, जनतालाई डर देखाउने गर्ने कुरा त होला, तर यिनीहरूलाई त डर देखाउन सक्दैनौँ हामीले।
धेरै धेरै धन्यवाद सर।
ल।
उहाँ हुनुहुन्थ्यो विश्लेषक, स्तम्भकार, लेखक श्रीकृष्ण अनिरुद्ध गौतम। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।